आदरणीय दर्शकवृन्द, यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज म बेलबारी नगरपालिकाको हाम्रो वडा नम्बर 1 हो नि दाजु, ए वडा नम्बर 2 लालभित्तीमा आएको छु र हाम्रो यो उत्सव गाई फार्ममा आएको छु। उत्साह गाई फार्म। र हेर्दाखेरि एकदमै व्यवस्थित तरिकाले गाई पाल्नु भएको यहाँ देखिन्छ। कन्जस्टेड ठाउँमा लगभग यहाँ 10वटा गाई दुहुना गाई छन् र केही गाईहरू चाहिँ ब्याउने गाईहरू रहेका छन्। अहिले मान्छेहरू आफ्नो देशमा रोजगार नपाएको भन्ने गुनासो गरेर धेरै वैदेशिक रोजगारमा गइरहनु भएको छ, तर गर्दाखेरि के हुँदैन भन्ने ज्वलन्त उदाहरण हो। दिनमा 100 लिटरभन्दा बढी दुध सङ्कलन गर्नुहुने हाम्रो यो उत्साह गाई फार्मको सञ्चालक जो हुनुहुन्छ उहाँ दुध दुहुँदै हुनुहुन्छ। गाई हेर्दाखेरि धेरै राम्रो स्वस्थ गाईहरू छन्। 22 लिटरदेखि लिएर 16, 17 लिटर, 18 लिटर दुध दिने गाईहरू छन्। यो चाहिँ 22 लिटर दुध दिने गाई, यो होलिस्टिन जातको गाई। यतापट्टि यो चाहिँ क्रस गाई हो, लोकलको क्रस, र यो 17 लिटर दुध दिने गाई। त्यो रमाइलो छ है। कृषिमा पनि हामी तन मन वचनले लाग्यौँ भने पक्कै पनि कृषिको भविष्य राम्रो छ। नेपालमा चाहिँ हामीले राम्रो आम्दानी गर्न सकिन्छ, त्यस्ता थुप्रै सम्भावनाहरू छन्। दुधको लागि अहिले हाम्रो मार्केट एकदम राम्रो छ, सुनिश्चित छ। नेपाल सरकारले दुधको मूल्य वृद्धि गरेसँगै केही किसानहरू दुध उत्पादनमा अहिले एकदमै उत्साहित भएर लाग्नु भएको छ। अहिले हाम्रो उत्पादन गरिएको दुध स्थानीय बजारमा चाहिँ बिक्रीमा जान्छ।
अब
अनि दाजु, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु र सर्वप्रथम यहाँले आफ्नो परिचय दिनुहोस् न।
हजुर, धन्यवाद। हजुर, मेरो नाम उदब प्रसाद दंगाल, म बेलबारी वडा नम्बर 2 लक्ष्मी टोल निवासी।
हजुर,
हाम्रो घर चाहिँ यहीँ पर्तेको चोक भन्छ, यो लालबित्ती वडा नम्बर 2।
हजुरले यो व्यवसाय सुरु गर्नुभएको कति भयो?
यो त मैले एउटा दुईवटा पालेको त अगाडिदेखि 58 सालदेखि यो गरेको।
हजुर
व्यावसायिक रूपमा हामीले यहाँ सुरु गरेका चाहिँ 72 सालमा सुरु गरेका थियौँ। त्यो भुटा फर्म भनेर हामीले सुरु गरे।
हजुर
यो पार्टनरमा 14जना थियौँ। 14जनाबाट घट्दै घट्दै साथीहरू 8जना भयो 2 वर्षमै।
हजुर
त्यसपछि 2 वर्ष पछाडि फेरि 4जनाले छोडेर 4जना भयौँ।
हजुर
त्यो पछाडि पनि 4जनामा अब नसक्ने भनेर एउटा सहकारी संस्था मना बहुउद्देश्य सहकारी संस्थाको सञ्चालक समिति सदस्य म 63 सालमा हामीले नै सुरु गरेको।
हजुर
त्योसँग सहकार्य गरेर 20% हाम्रो लगानी र 80% त्यो संस्थाको लगानी गरेर गरियो।
हजुर
पछाडि अब संस्थाले थपौँ भन्दाखेरि अब हामीले थप्न नसक्ने अवस्था भयो। फेरि लकडाउन भयो।
हजुर
दुहुना गाईको दुध बिक्री गर्न अब राज्य संसारैभरि त्यस्तो भयो है।
हजुर
त्यो महामारीले गर्दा हामीले नैना गाई बेच्न बाध्य भयौँ।
हजुर।
पछि संस्था घाटा लाग्यो। घाटा लागेपछि बेच्ने भनेर मैले पोहोर 79 भदौ 1 गतेदेखि सम्पूर्ण साथीहरूले लगभग हात उठाउनु भयो। संस्थाले पनि बेच्ने भनेर बिक्री गर्ने कुरा भयो। अनि अब के गर्ने त भनेर मैले आफै व्यक्तिगत रूपमा व्यवसाय एकल 79।
हजुरले अहिले एकल लगानीमा सञ्चालन गर्नुभएको छ। हजुरले अलिकति बताइदिनुहोस् यसको पृष्ठभूमि। हजुरले सुरुवातमा कति लगानी गर्नुभएको थियो जति बेला हजुर यहाँ चाहिँ ग्रुपमा सञ्चालन गर्नुभएको थियो?
ए हामीले त्यति बेला लगभग 24-25 लाख रुपियाँ पुर्याएका थियौँ हामीले यो संरचनासहित है।
हजुर हजुर
अनि पछाडि घाटा लागेर हामीले त्यति बेलाको 14.5 लाखमा सहकारी संस्थासँग हामीले जिम्मा लगायौँ।
हजुर
हामी पनि सेयर सदस्य बसेर 20%।
हजुर
अनि पछि 6वटा गाई थिए मैले लिँदाखेरि।
हजुर
गाई पनि सामान्य ढङ्गका, ती 3वटा गाई काम लागेन, मैले थारामा बेचेँ। भदौ 1 गतेदेखि यता लिएपछि र त्यही 14 लाख रुपियाँ मूल्याङ्कन, अरू 6 लाख रुपियाँ थपेको थियो।
हजुर
यो संरचना मात्रै हाम्रो लगभग 13 लाखको छ। दुईवटा पोखरी छन् त्यहाँ देखिहाल्नुभयो, माछा पोखरी।
हजुर हजुर। माछा पनि हाल्नु भएको छ?
माछा अहिले हालेको छैन, एउटा माछा व्यवसायीलाई दिएको थियो, उसले पैसा पोहोरको पैसा परारको पैसै दिएको छैन।
हजुर
त्यसले गर्दा मैले आफै हाल्ने भनेर यसलाई अलिकति व्यवस्थित गरेर हाल्ने भन्दैछु होइन।
हजुर।
अब अहिले चाहिँ हजुर हजुर
अलिकति मैले यहाँको कुरा काटेँ। जस्तो हजुरले यो टेरिटोरी, यो एरियाभित्र जम्मा कति जग्गामा चाहिँ अहिले घाँस खेती गर्नुभएको छ?
हजुर घाँस खेती मेरो त्यही यता त्यहाँ गर्दा 6 कट्ठा जति चाहिँ यस्तो व्यवस्थित तरिकाले मेरो त्यो पानीले डुबान हुन्छ र ड्रेन बनाएर गरेँ।
हजुर हजुर
अरू मासतिरपट्टि छ त्यहाँ 9 कट्ठा जग्गा, 9 10 कट्ठा भनिन्छ, अलिक क्षेत्रफल कम छ, त्यहाँ धान रोपेको छ, अलिकति 10 धुरीमा घाँस छ, त्यसमा अब यो हिउँदेखि चाहिँ घाँसै व्यवस्थापन गर्छु।
हजुर हजुर। भनेपछि हजुरले कुन कुन जातको घाँसहरू रोप्नु भएको छ अहिले?
मेरो 4-5 किसिमको नेपियर छ, सुपर नेपियर छ, रेड नेपियर छ, अर्को यो के भन्छ भने मुलाथो भन्ने पनि थियो, त्यो चाहिँ मासियो, त्यसको छैन होइन।
हजुर हजुर।
अब अरू म खोज्दैछु नयाँ राख्नु, 6-7 किसिमको राख्छु।
यहाँले सिफारिस गर्नुपर्दा पशुको लागि, दुध उत्पादन गर्ने पशुको लागि कुन घाँस चाहिँ उपयुक्त होला, के लाग्छ यहाँलाई?
ए यो त हाम्रो क्षेत्रमा अलिक त्यति भएन, यो अब बर्सिङ घाँस उपयुक्त भन्ने छ र सुपर नेपियर त छँदैछ, सुपर नेपियर, रेड नेपियर
हजुर हजुर। सुपर नेपियर। हजुर, सुपर नेपियर अलिकति पोसिलो पनि भयो होइन?
पोसिलो पनि। र सुपर नेपियर घाँस चाहिँ अब अहिले म त युट्युब हेरेर पनि अब मैले भन्नै पर्दाखेरि 24 वर्ष एउटा विद्यालयमा अध्यापन गराएको हुँ होइन।
हजुर।
हिजो अस्ति साउन 17 गतेदेखि त्यो पेसा छोडेर रिटायर भन्दा पनि एउटा निजी उसमा थिएँ, मैले आफ्नै छोडिदिएँ, गर्छु भन्दा अझै पाइन्थ्यो।
रिटायर हुनुभयो। अवकाश। ए हजुर, आफै छोड्नुभयो। हजुर।
त्यसलाई यो गरेर यहाँ अब अलिक व्यवस्थित तरिकाले गर्नुपर्छ भनेर भर्खर सुरु छ, अहिले पनि अब त्यति भएको छैन होइन। अब त्यो घाँस
अनि यहाँलाई म फेरि अर्कोचोटि जोडिने नै छु र यहाँहरूबाट धेरै हामीले जानकारीहरू लिनेछौँ।
हजुर
र मैले यहाँहरूलाई एउटै कुरा यहाँहरूलाई बुझ्न खोजेको, यहाँले अहिले सञ्चालन गरिरहनु भएको छ, एकल लगानी छ र यहाँले मासिक रूपमा कति आम्दानी गर्नुहुन्छ र मासिक खर्च कति हुन्छ र यहाँको खर्च र आम्दानी बिचमा कतिको सन्तुलन छ र यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
ए होइन, यो पहिले मेरा गाई नैना थिएनन्, भर्खरै योभन्दा अगाडि त म घाटामै थिएँ भनौँ न।
हजुर हजुर
पहिले फागुन चैतमा एकपल्ट ब्यालेन्स थियो, ल एक महिना चाहिँ मैले 28,000 सबै क्यालकुलेसन गरेँ।
हजुर
त्यसपछि अब गाई पुरै नैना गाई जति गरेर यी भर्खर ब्याएका छन्, त्यो अगाडि थिएन।
हजुर
यो जुन भदौ महिनामा अब सबै सम्पूर्ण खर्च गर्दाखेरि 20-22 हजार मात्रै आम्दानी भएको थियो मात्रै।
हजुर हजुर हजुर
अब यो असोजदेखि चाहिँ अब दुधको मात्रा भर्खर 5-6 वटा गाई लैना भयो नि त, यी अब दुधै हो यहाँको हाम्रो, अरू त छैन।
हजुर हजुर
अब यो यही पेसालाई गरेर गाई किनबेच पनि खरिद बिक्री पनि गरिन्छ। अब 2-4 हजार, अब 10-15 हजार, 5-10 हजार, म धेरै त्यसो होइन, 5 हजारदेखि माथि आयो भने गाई लिने साथीहरूले लगेर पनि गर्नु पऱ्यो होइन।
हजुर
त्योभन्दा कममा त यत्रो लगानी गरेर लाखौँ गाई ल्याइन्छ, अब त्यसलाई त हो नि होइन, जसलाई देखाउँदा पनि प्रष्ट रूपमा भन्ने हो, त्यसरी गरिन्छ। र अहिले भर्खर दुधको हुँदाखेरि यसपालिदेखि चाहिँ हुन्छ कि 30,000 जति, जस्तो मेरो उहाँ पनि त्यस्तो थिएन, 27,000 थियो, मासिक 30,000 चाहिँ बच्छ सम्पूर्ण खर्च घटाएर हजुर अहिलेको अवस्थामा चाहिँ।
हजुरको मासिक 30,000, मासिक 30,000 हजुरको यहाँ खर्च कटाएर बच्न सक्छ। हजुर। अब यहाँले अब ठुलो लगानी गरेर सुरु गर्नुभएको छ है, अब यहाँ स्वरोजगार बन्नु भएको छ र यहाँले जुन अहिले वैदेशिक रोजगारमा जाने साथीहरू त आफ्नो तरिकाले केही न केही चाहिँ उहाँले काम गर्न पाउनु भएको छ अथवा देश छोडेर गइसके पछाडि उहाँहरू त्यहाँ व्यस्त हुनुहुन्छ। तर नेपालमा रहने हाम्रा केही युवा साथीहरू जसले रोजगार पाउनु भएको छैन, यहाँ के सल्लाह दिनुहुन्छ कि यो गाई पालन व्यवसाय उहाँहरूका लागि उपयुक्त छ, अहिलेको समय सापेक्ष के छ?
ए त्यो त म सम्पूर्ण साथीहरूलाई नेपालमै केही गर्दाखेरि भोकले मान्छे मर्दैन। लकडाउनको बेला म टोल विकास संस्थाको अध्यक्ष पनि थिएँ योभन्दा अगाडि।
हजुर।
अहिले पनि साथीहरूले कसैले भन्नुभएको थियो, त्यो अब राजनीतिक हुँदो रहेछ होइन। अब म त्यहाँ जाँदाखेरि राहत पाउनुपर्ने मान्छे जसलाई मेरो हातले साइन गर्छ दिन्छ उहाँलाई मात्रै दिनुहोस् भनेर वडा अध्यक्षलाई भन्ने मान्छे मै हुँ। पाइउन खान भनेर लकडाउनमा त्यो राहत पाउने मान्छेलाई जानुहोस् टोल विकास संस्था अध्यक्षले खुवाउँछ भनेर पठाउनुहोस् भनेर म गर्नुपर्छ भनेर त्यो मेहनत नगरी म मास्टर डिग्री सकेको 15 वर्ष भयो अहिले होइन, यो पेसा गर्दैछु भनेपछि विदेश जाने साथीहरूलाई एउटा नभए दुईवटा होइन, गाई पाल्नलाई जो प्रशस्ति पैसा छैन भन्छन्, पैसा त गरेर देखाएपछि त आउँछ नि त होइन, त्यहीले तिर्छ।
हजुर हो।
अब बिमा गर्नुहुन्न साथीहरू, बिमा गर्नु भने बिमाले पैसा आनन्दले दिइहाल्छ, झन्झटिलो छ भन्नुहुन्छ, त्यसमा नडराइकन नहिचकिचाइकन गर्दाखेरि आपत्तिलो छैन र यहीँ हुन्छ भनेर अब एकैचोटि ठुलो भाग खोजेर लाखौँ लाख त कमाइ हुँदैन।
हजुर हजुर
यहाँ आफ्ना घर परिवार नानीहरूसँग राम्ररी बसेर होइन, अब सर समाज साथीभाइ इष्टमित्र उहाँ गएपछि कमाइ त हुन्छ, क्षणिक हुन्छ, भोलि आएपछि त केही गर्नुपर्छ नि त गर्न हो।
हजुर हो।
त्यसले गर्दाखेरि यहीँ अब मैले यहाँ यो गाई मात्रै होइन, यत्रो एरिया छ, अलिकति समय दिन सकेको छुइनँ। कुखुरा हालिदिने भने हाँस उति त्यत्रो त्यत्रो हाँस अब 500 रुपियाँ गोटा, 400 रुपियाँ गोटा किनेको हाँस 2 महिना भएको छैन, अहिले 1000 रुपियाँ गोटा बिक्री भइसकेका छन् होइन।
हो हजुर
त्यो माछा पोखरीमा माछा हाल्ने अब गर्नु चाहिँ पऱ्यो कि विदेश जानु पर्दैन। विदेश जाने साथीहरूलाई यहीँ गरौँ, यहीँ गरौँ, यहीँ जाउँ, एकैचोटि ठुलो हुँदैन, एक महिना घाटा होला, अर्को महिना पक्का नाफा हुन्छ भन्ने म चाहिँ सुझाव दिन्छु साथीहरूलाई।
हजुर। हजुरको जुन फर्म सञ्चालन गर्नुभएको छ, धेरै मिहिनेत गर्नुभएको छ र म एकदम उज्जवल भविष्यको कामना गर्न चाहन्छु र एउटा स्वदेशमै बसेर रोजगार गर्न चाहने युवाहरूको लागि एउटा ज्वलन्त उदाहरण पनि हुनुहुन्छ र एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ र हजुरको फर्म लगायत हजुरको उज्जवल भविष्यको कामना गर्दै म यो भिडियो प्रस्तुत गरिरहँदाखेरि जतिजनाले भिडियो हेर्नुहुन्छ यहाँहरूले आफूलाई लागेको मनमा लागेको कुरा सेयर गरिदिनु होला र उहाँको फर्मलाई हामीले धेरैभन्दा धेरै मान्छेहरूमा पुर्याउँ र हामीले व्यवसायलाई प्रमोट गर्ने हामीले नै हो। र हामीले जबसम्म आफ्नो व्यवसायलाई प्रमोट गर्न सक्दैनौँ, हामीले विदेशका विभिन्न सामान बङ्ग सामानहरू ल्याउँछौँ र ती सामानहरूलाई हामीले कर भ्याट तिरेर भन्सार तिरेर ल्याउँदाखेरि महँगो दाममा तिर्नुपर्ने हुन्छ। तर हाम्रो स्वदेशमै उत्पादन भइरहेका यस्ता कुराहरू जसलाई हामीले प्रमोट गर्न सक्यौँ भने धेरैलाई यहाँ रोजगारको सिर्जना गर्न सकिन्छ। हामी सबैले यसलाई सेयर गरौँ अनि कमेन्ट गरौँ र यहाँहरूको रचनात्मक सुझाव र प्रतिक्रियाको पर्खाइमा रहनेछु।
ल
अन्तिममा दाजुलाई धेरै धेरै धन्यवाद।
ल
र यदि कोही मान्छेले गाई किन्नु चाहनुहुन्छ भने सोझै हाम्रो दाजुलाई यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। हजुरको सम्पर्क नम्बर?
हजुर, मेरो सम्पर्क नम्बर 9842098534 एउटा, 9814359040 दुईवटा नम्बर छ।
हजुर। अब अन्तिममा जाँदा जाँदै हजुरले एउटा पनि भनिदिनुहोस्, यहाँले जस्तो गाई बिक्री गर्नुहुन्छ र कुनै हाम्रो दर्शकले यो भिडियो हेरे पछाडि उहाँ गाई किन्न इच्छुक हुनुभयो भने रेट चाहिँ कस्तो छ?
हजुर हजुर
यहाँहरूले कति लिटर दुध दिने गाईलाई कतिमा दिन सक्नुहुन्छ?
ए होइन, त्यो अब मैले यो एउटा गाई छ हेर्नुहोस्, 12 लिटर अब नेट दुध छ, भन्न 14-15 लिटर तिमीहरूले पनि भयो।
हजुर। हजुरको दुई साँझको 12 लिटर।
दुई साँझको 12 लिटर दुध छ। यसलाई मैले 80,000 रुपियाँ राखेको छु, 12 लिटरको बाछी छ काखमा, गाई ब्याएको अहिले 1.5 महिना भयो।
हजुर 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 हजुर
अब त्यस्तै यो 4 बेते गाई हो।
हजुर।
अब यो अरू यो गाई अब म नबेच्ने भनेर गरेको छु, यो पहिले सुरुमा ल्याएको हो, यो तेस्रा बेते हो, ल्याएको होइन।
पहिलो बेते हो? ए तेस्रो बेते हो।
हजुर, सुरुवात गर्दा ल्याएको यसको माउ, त्यसले गर्दा यो यसको सन्तान एउटा उत्पादन गरेर मात्रै बेच्ने भनेको छु। अरू गाई यो बाहेक अरू गाई जुन जुन लगे पनि भने अब यो अस्ति लगभग बिक्री भएको थियो, मैले 1 लाखमा दिएको पनि थिएँ होइन।
हजुर हजुर
अब त्यति बेला दुध अलिक कम थियो, 10-11 लिटर दुध थियो, अहिले 14-15 लिटरभन्दा माथि नेट दुध छ फिस कटाएर।
हजुर।
अब यतिको गाईलाई लाख पर्छ नि, पर्छ नि त होइन। त्यसले गर्दा यहाँबाट लगेका गाईको दुध घट्ने होइन, 2-4 लिटर दुध बढ्छ। यहाँ देखिहाल्नुभयो हाम्रो गराइ पनि होइन, है ढाँटेर हुँदैन।
हजुर।
त्यसले गर्दा रेट एकदम सान्दर्भिक हुन्छ, अन्तभन्दा 2 पैसा गर्नुपर्छ, रेट एकदम मिलाएर हुन्छ।
यहाँले मिलाएरै दिनुहुन्छ।
त्यस्तो आएको मान्छे लगभग फर्किनु पर्दैन होइन।
हस्। हजुर
र लगेपछि अब त्यस्तो बिरामी हुने के गर्ने त्यसो पनि अब मसँग धेरै आइडिया पनि अब मैले अलिकति अध्ययन गरेकै छु होइन।
हजुर
अब डक्टरहरू पनि 5-7 जना मेरो उसमै हुनुहुन्छ।
हजुर
अब जति बेला 12 बजी राति भए पनि यहाँ आउनुहुन्छ होइन। त्यस्तो छ। त्यसले गर्दा यहाँ एरियामा आउने साथीहरूलाई त्यसरी भत्तै अब नजानिकन ढाँटेर गरिँदैन होइन। आएर आफै दुहेर हेरेर सान्दर्भिक काम गरेर दुईजनाले भन्दा पनि ए फलानाले यति दियो त्यो तरिकाले म गर्दिनँ, एकैचोटि कमाइ खानु हुँदैन, गरिँदैन पनि, त्यसले पुग्दैन त्यो भन्ने मान्छे हुँ है।
हजुर हजुर हजुर।
त्यस्तै त्यस्तै छ। या कोही हुनुभयो भनेदेखि एकदम सम्पर्क गर्नु होला।
हजुरलाई सम्पर्क गर्नु होला। हस्,
यहाँहरू आउनुभयो, धेरै धेरै धन्यवाद होइन।
धन्यवाद।
अब हजुर हजुर हस् हस्।
हजुरलाई पनि धेरै धन्यवाद, समय दिनुभयो हो कि। हस् दाजु, अहिलेलाई यति राखौँ र यहाँहरूलाई यो भिडियो हेरिसके पछाडि आफ्नो सुझाव र